हेर्नु न साथीहरू, कति मजाले दुध पिउँदैछ है।
थुक्क मेरो जिन्दगी।
प्राय टिकटक हुन्थ्यो हामीले, ए अर्काको बुढाहरू।
माया साँच्चै अन्धो हुन्छ भन्छ, तर मलाई त निशा जस्तै लाग्न थाल्यो।
सम्पूर्णमा गुड मर्निङ, सेवा नमस्ते। आजको न्यू डे न्यू भिडियो साथीहरू तपाईँहरूको लागि भनेर मैले चाहिँ साथीहरू सुरुवात गरिसकेको छु मर्निङ टाइमबाट। अनि सो साथीहरू आजको मौसम चाहिँ साथीहरू बिहानी पखदेखि एकदमै घामै लागेको छैन। अनि 3-4 दिन भयो साथीहरू यसरी मौसम चाहिँ बिग्रिएको। अनि सो अब यो मौसम बिग्रिँदा चाहिँ साथीहरू अलिकति किसानलाई राहत मिले पनि साथीहरू हामी यो कन्टेन्ट क्रिएटरहरूलाई चाहिँ अलिकति गाह्रै पर्छ, किनभने साथीहरू घामको लाइट नपरे साथीहरू क्यामेरा खासै राम्रो आउँदैन भिडियो। अनि सो साथीहरू आज चाहिँ विशेष गरी तपाईँहरूलाई मैले साथीहरू बिहानी होइन मर्निङ समयबाट चाहिँ भ्लग सुरु गरेको छु। अनि साथीहरू आज चाहिँ विशेष गरी है कहिले हाइकिङ, कहिले खाएको, कहिले डुलेको भिडियो ल्याउँथेँ। अनि साथीहरू आज चाहिँ विशेष गरी तपाईँहरूलाई चाहिँ मैले साथीहरू आफ्नै वरपर रहेको परिवेश, आफ्नै बारी खेतबारीको साथीहरू आज चाहिँ विशेष गरी कृषि सम्बन्धी भिडियो लिएर आउँदैछु। अनि सो साथीहरू त्यस्तै हो, अब कहिलेकाहीँ हिँडिन्छ, डोलिन्छ, खाइन्छ, त्यो चाहिँ साथीहरू छुट्टीमा हो। अनि फाइनली तर हाम्रो स्कुल लागिरहेको छ हिजोदेखि चाहिँ साथीहरू। अनि सो आज साथीहरू यसो होइन अस्ति हामीले रोपेको थियौँ धानहरू। अनि अब त्यो धान रोपे साथीहरू यो हामीले त्यो के अरे धान रोपेपछि साथीहरू त्यो एउटा झ्यार नउम्रिने दबाई पनि लगाएको थियौँ होइन। तर यो हाम्रो यो खुट्टीमा चाहिँ के भएको थियो भने साथीहरू जस मैले नि साथीहरू यहाँको आली चाहिँ सबै पुरानो आली चाहिँ खनेर साथीहरू नयाँ बनाएको थिएँ। तर मुसाले चाहिँ एकदम धेरै खनेर साथीहरू मैले लगभग 6-7 चोटि चाहिँ साथीहरू मैले त्यो मुसाको प्वाल चाहिँ टालेँ होला। अनि जस भत्केको भत्केको गरेर साथीहरू यहाँ चाहिँ एकदम पानी सुक्खाको सुक्खा भएर अनि साथीहरू झ्यार चाहिँ एकदम धेरै आएको छ यो खुट्टीमा गरामा चाहिँ। अनि सो साथीहरू यसैलाई चाहिँ मैले आज चाहिँ बिहानैदेखि गोडमेल गर्दैछु। अनि साथीहरू अब है गाह्रो चाहिँ गाह्रो छ यो खालको। अनि त्यस्तै हो क्या साथीहरू, अब के भन्छ भन्दाखेरि नि यो चाहिँ कस्तो हुँदो रहेछ भने जस्तै के भन्नु होइन, यो एउटा के अरे कपाल पनि साथीहरू त्यो जुम्रै जुम्रा परेको लिखाइ लिखा परेको कपालहरू साथीहरू कहिले सप्रिँदैन भने जस्तो साथीहरू त्यस्तै छ क्या। झ्यारै झ्यार भएको धान पनि खासै राम्रो सप्रिँदैन, जस तर सप्रिँदैन भन्दा पनि साथीहरू यो धानको बोटहरू चाहिँ एकदम राम्रो आएको छ है अहिले। अनि त्यही भएर साथीहरू झ्यार चाहिँ प्रायः यो खालको छ। अनि अर्को खालको छ साथीहरू, के झ्यार भन्छ हौ त्यसलाई चाहिँ। अनि एकदम धेरै छ साथीहरू, गाह्रो चाहिँ अब झन् झ्यार उम्रिँदैन है भनेर साथीहरू त्यत्रो 400-400को यो के अरे दबाई लिएर छरेको साथीहरू डिएपीसँग केही न काम, तर अरू ठाउँ चाहिँ उम्रेको छैन हौ साथीहरू। यो खालको झ्यार चाहिँ ज्यादा उम्रिन्छ नि त होइन, ट्याप्पै हुन्छ। अनि प्लस यो खालको यो हेर्नु न यो के हो के यस्तो। अनि सो साथीहरू अब के भन्नु र होइन, हेर्दै गर्नु होला आजको मेरो भिडियो चाहिँ। अनि जस हजुरहरूलाई चाहिँ अब कस्तो लाग्छ, अब राम्रो लाग्छ भने साथीहरू लाइक गर्दै जानु होला। अनि अब भिडियो हेर्दै जाँदा जस तपाईँहरूको सुझाव सल्लाहहरू हुनसक्छ, त्यो सुझाव सल्लाहहरू पनि कमेन्टमा पोख्दै जानु होला, लेख्दै जानु होला साथीहरू भन्दै अब चाहिँ होइन सबै यो काम गरेको भिडियो देखाउँदा त साथीहरू स्टोरेज फुल हुन्छ नि त होइन। अनि अब हामीले अलिअलि अलिअलि भए पनि गर्नुपर्ने हुन्छ। गाह्रो छ साथीहरू मलाई यहाँ हेर्नु न पछाडिको ब्याकग्राउन्डै तान्न एकदम मुस्किल परिरहेको छ साथीहरू। फ्रन्ट क्यामेराबाट मैले सुट हानिरहेको छु किनभने साथीहरू अब एकदम होइन एकदम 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 नाजुक भइरहेको छु। अब साथीहरू एक्सो 13 प्रो म्याक्ससम्म चाहिँ साथीहरू किन्न पाए चाहिँ एकदम जिरो कति पोइन्टबाट खिच्न पाए एकदम बबालै हुन्थ्यो। तर पनि साथीहरू त्यो दिन पनि आउँदैछ मेरो लागि चाहिँ है, नजिकै नजिकै छ। अनि सो साथीहरू विशेष गरी चाहिँ अहिले हामीले चाहिँ होइन बाउ छोराले चाहिँ साथीहरू धान गोडी पनि सकौँ। अनि चाहिँ म चाहिँ अहिले साथीहरू घरतर्फ लाग्दैछु है साथीहरू। अनि किनभने साथीहरू हिजो चाहिँ तपाईँको साथीहरू चाहिँ हाम्रो बुवाको जुन एउटा बर्थडे सेलिब्रेसन गरेको प्रोग्राम थियो, अनि जुन त्यो भिडियो चाहिँ साथीहरू मैले रातभरि एडिट गर्दा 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 साथीहरू होइन बिचैमा एडिट नगरी साथीहरू बिचैमा ग्याप भएछ। अनि कतिखेर कतिखेर साथीहरू सुति गएछु है, सुति गएर त साथीहरू भिडियो त लास्ट बिहान उठ्दा त छैन। अनि साथीहरू बिहान फेरि एडिट गरेर गरेर साथीहरू एकदम बिहान 8 बजी।
भनौँ न साथीहरू, 8 त नभनौँ 7 बजीसम्म साथीहरू भिडियो एडिट गरियो है। अनि एडिट गरिसकेर साथीहरू खेतमा निस्किएको। यस्तै हुन्छ कहिलेकाहीँ त साथीहरू है, एकदम धेरै गलिन्छ। अनि गलेपछि साथीहरू भनेको जस्तो साथीहरू एडिट गर्दा साथीहरू त्यसरी कहिलेकाहीँ त हेर्नु न सुतिहालिन्छ अनि टेन्सनै हुन्छ है। अनि सो साथीहरू अब त्यस्तै छ आफ्नो पिर व्यथा भनेको कुरो। अब कहिलेकाहीँ त्यसरी अब कतिखेर भिडियो सुट गरिन्छ है, अनि रातभरि एडिट गर्दा त साथीहरू भने जस्तो फेरि कहिलेकाहीँ त राम्रो एडिट पनि भइदिँदैन र यस्तो तनाव हुन्छ। अनि ला भरे के कस्तो हुन्छ कि होइन साथीहरू होइन, एकदम केयरफुल हुँदै एडिट चाहिँ गर्नुपर्ने हुन्छ। र पनि साथीहरू मलाई कति अझै एडिट गर्न चाहिँ आइरहेको छैन, जस अरूसँग कम्पेयर गर्दा चाहिँ होइन म चाहिँ अलिक 100मा चाहिँ 50% चाहिँ पुगिसकेको छु, अझै छ नि त साथीहरू होइन। अनि सो त्यस्तै साथीहरू एडिट गर्ने हिजो त लास्टै सुति गएछ क्या साथीहरू, बिहान उठ्दा पो झसङ्ग भइराखेको, अनि चार्ज पनि एकदम लो भइराखेको रहेछ। अनि हतार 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 चार्ज गरेर साथीहरू भिडियो एडिट, फेरि फोन यस्तो तातिन्छ साथीहरू, यस्तो तातिन्छ, यस्तो तातिन्छ, यो एकदम पुरानो भइसक्यो त नि साथीहरू, यो पुरानो फोनहरू त काम नहुँदो रहेछ, एकदम छिटो तातिने पनि, अनि ब्याट्री पनि एकदम धेरै डाउन हुने है। अनि सो अब त्यस्तै साथीहरू, अनि लगभग अब चाहिँ हामीले आजको दिनहरू चाहिँ साथीहरू कसरी बित्छ भन्दाखेरि साथीहरू, कसरी बित्छ भन्दाखेरि साथीहरू अब खेतबाट निस्कियो, निस्किएपछि साथीहरू खाना खाने हो, खाना खाएपछि साथीहरू स्कुल जाने हो, स्कुल गएपछि साथीहरू त्यस्तै हुने हो। के ल्याइदिनु यहाँको? अनि साथीहरू त्यस्तै हो अब होइन, खाना खाएपछि साथीहरू स्कुल जानुपर्ने हुन्छ। अनि अब 4 बजीसम्म त साथीहरू त्यतै दिन तनाव हुन्छ। अनि सो त्यस पछाडिको दिनहरू के कस्तो हुन्छ है, कामहरू के हुन्छ भन्ने कुरा साथीहरू तपाईँहरूलाई म अपडेट देखाउँदै जाने नै छु। तपाईँहरूले तर साथीहरू भिडियो चाहिँ हेर्नुपर्ने हुन्छ। अनि अर्को खुसीको खबर साथीहरू तपाईँहरूलाई, किनभने साथीहरू होइन अब यस्तै हो क्या साथीहरू भएपछि साथीहरू अब यसरी कन्टेन्ट क्रिएटर भएपछि डेली तपाईँहरूसँग अपडेट हुनको लागि त अब होइन सबै कुरो अब दुःख सुखको कुरोहरू तपाईँलाई सेयर गर्नुपर्ने हुन्छ मैले। अनि सो साथीहरू तपाईँहरूलाई चाहिँ मैले एउटा कुरा चाहिँ होइन सेयर गर्न बिर्सेको रहेछु। हुन त साथीहरू यो हाम्रो सुँगुरले चाहिँ 3 दिन भयो ब्याएको, 3 दिन कि 4 दिन कति हो। अनि म चाहिँ एकदम बिजी व्यस्तताको कारणले तपाईँहरूलाई मैले देखाउन पाएको थिइनँ। अनि सो साथीहरू यसो अहिले चाहिँ यहाँ तपाईँहरूलाई म देखाउँदैछु। यो चाहिँ साथीहरू अस्ति हाम्रो है, यो चाहिँ साथीहरू लिँडी सुँगुर हो, यसको चाहिँ पुच्छर काटेको। अनि अस्ति मैले ब्याउन आँटेको थिएँ भन्दै थिएँ नि, त्यसले चाहिँ साथीहरू फाइनली ब्याएको छ। अनि सो साथीहरू अब जस यो पहिलो बेते हो होइन, माउ चाहिँ साथीहरू एकदम राम्रो छ, तर के गर्नु है अलिअलि बिरामी छ हिजो अब डक्टर लगाएको। अनि खै के भयो साथीहरू, हाम्रो यहाँ यसले चाहिँ धेरै पनि होइन साथीहरू 7वटा ब्याएको छ। अब के के ब्याएको छ भन्ने कुरा चाहिँ साथीहरू मलाई त्यति थाहा छैन। अब म तपाईँहरूलाई यहाँ एकदम देखाउँछु ल। जस कस्तो राम्रो छ क्या साथीहरू, यो कलर चाहिँ हेर्नु न, यो जुन पाङ्ग्रे रहेछ यो चाहिँ साथीहरू भुनी रहेछ यो एउटा है। यता आइज, यता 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 आइज, यो पनि भुनी रहेछ। यता आइज, टोक्दैन हौ साथीहरू यसले चाहिँ, अस्तिकोले चाहिँ लास्टै टोक्ने, यसले चाहिँ त्यति टोक्दैन। यो भुनी, यो पनि भुनी भुनी, अब सबै भुनी छ कि क्या हो? यो पनि भुनी, यो एउटा बुच्चा रहेछ हौ साथीहरू। हेर्नु न साथीहरू कति मजाले दुध पिउँदैछ है। 1 2 3 4 5 6 7वटा, एउटा चाहिँ माथि चढिरहेको छ साथीहरू यो है। अब देख्नुहोस् यता चाहिँ हाम्रो अनुपमले खाना खाँदैछ। Anupam hello, good morning. यता हेरेर गुड मर्निङ भन्नु न यार। How are you? I am fine, thank you. School जाने हो? आज के छ अनि खानामा विशेष?
आलु।
यो के हो यो? फ्राई आलु
अनि भात भात दाल।
अनि दाल आमामा। अनि यहाँ सुन न, हिजोको यता हेर त, हिजोको केक कस्तो लाग्यो? ल ल छिटो खाऊ अनि जानुपर्छ है। वाउ गाइजहरू, अहिले चाहिँ घाम निस्केर बबाले क्यामेरा देखिरहेको छ बबाले। अनि सो गाइजहरू हामी चाहिँ अहिले स्कुल जान रेडी भएको छौँ। हाम्रो अनुपम र मरियम उता छ, म चाहिँ यता छु। पछाडिको ब्याकग्राउन्ड साथीहरू यता परबाट चाहिँ यसरी खिच्नु पर्ने क्या, कति टाढो। हजुर किन साथीहरू यस्तो सेल्फी स्टिक लिएर पर यसरी पर यसरी परबाट खिच्नुपर्ने है, सबै ब्याकग्राउन्ड देखिन्छ नि त। अनुपम त यस्तो ह्यान्डसम भइरहेछ। ल जानु।
प्रायः टिकटक भन्थ्यो हामीले, ए अर्काको बुढाहरू हो, यो अर्काको बुढाहरू भन्नेलाई चाहिँ मेरो पनि एउटा च्यालेन्ज चाहिँ साथीहरू, एक चम्ची घिउ साइकलको ट्युब, मन पर्ने अरूहरूको बुढीलाई I love you.
माया साँच्चै अन्धो हुन्छ भन्छ, तर मलाई त निशा जस्तै लाग्न थाल्यो। जब तिमीलाई देखेँ अनि जब तिमीलाई भेटेँ, खोइ के भुइँचालो गयो यो मनमा। सुत्दा पनि तिम्रै सम्झना, उठ्दा पनि तिम्रै सम्झना, टोयलेट बस्दा पनि तिम्रै झझल्को, हिँड्दा पनि तिम्रै झझल्को, खाँदा पनि बस्दा पनि। अब हुँदा हुँदै लौ न मलाई के भयो, अल्छी लाग्दा यसो तिम्रै झझल्को आउँछ। तिमीलाई नदेखी, तिमीलाई नदेखी अनि तिमीसँग नबोली यो मेरो मनै मान्दैन। अब त यस्तो लाग्न थाल्यो, म त तिमी बिना बाँच्न सक्दिनँ। तिमी नै भन हे मेरो टिकटक। अब के गर्नु गाइजहरू होइन, आफ्नो जिन्दगीलाई यसो भुलाउनको लागि आफ्नो गीत गाएर सुनाइदिनु पर्यो गाइजहरू। अब हाँस्न चाहिँ पाइँदैन है। ओके। मुटुभित्र खिल्छ हजुर, न त झिक्न मिल्छ हजुर। तिमीलाई माया गर्ने एउटा दिल छ, न त झिक्न मिल्छ हजुर। हे सुन्तली, अब के गर्छौ तिमी पनि बोयफ्रेन्ड खोज्दा खोज्दा अब यो जिन्दगी तिम्रो पनि त्यसै जान लाग्यो है। अब मलाई पनि यसो बिहे गर्ने केटी चाहिएको, लु यसो मिल्छ भने हामी गरौँ हो बिहे। अब तिमी पनि घाँस काट्ने, म पनि घाँस काट्ने, तिमी पनि बस्तु हेर्ने, म पनि बस्तु हेर्ने, तिमी पनि बाख्रा हेर्ने, कस्तो मिलेको, गरौँ कि क्या? थुक्क मेरो जिन्दगी यो घाँस काट्दा काट्दा भैँसीको गोबर सोर्दा सोर्दा नै जाने भयो हो यो जिन्दगी। यसो आफ्नो जिन्दगी सम्झिन्छु, ठ्याक्कै त्यो टिकटकमा त्यो के अरे भाइरल भक्तेको नहुने गर्लफ्रेन्ड सुन्तलीको पो याद आयो। सुन्तली र मेरो जिन्दगी त एउटै पो हुन गयो त हौ। यसो सम्झिन्छु, सरकारले अहिले फेरि के अरे दुईवटा बिहे गर्ने कानुन बनाएको छ। कानुन पनि नलाग्ने कतै फेरि त्यो सुन्तलीले पनि जोडी नपाएको, सुन्तलीलाई नै पो प्रेम प्रस्ताव राखिदिउँ कि क्या हो?
कि थुतुनो कि मुतुनो, ठिकमा राख केटा, नत्र कुकुरले दुःख पाए जस्तो दुःख पाउलास् केटो भनेर भन्थे बुढापाकाले, तर म त्यसो भन्दिनँ गाइजहरू। नमस्ते सबैजनालाई है, नमस्ते मेरो मनमुटुहरू। मेरो युट्युब च्यानल छ कि जङ्ग सर छ युट्युब च्यानल, गएर सब्सक्राइब गरिदिनु ल साथीहरू। कुकुरको मुत रातभरि पनि परिया छ, बिहानभरि पनि परिया छ, दिनभरि पनि परिया छ, परिया छ, परिया छ। उग्रिने होइन, बाटोमा गए चिप्लिने, गोठमा गयो गोबर किल्चिने, सुँगुरको खोरमा गए लिदी किल्चिने, यो हिलो किल्चिँदा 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 भरे खुट्टाको औँलाको चेप चेपमा त नि साथीहरू हिलोले खाएर त्यो के अरे पानी टप टप चुइन्छ मेरी बारे, टप टप चुइन्छ।
अब खुट्टा हेरो साथीहरू, के त्यो फलमासु जस्तै नि रातो हुन्छ साथीहरू, कट दुख्छ साथीहरू। हिँड्दा पनि चप्पल लाएर अलिकति बालुवाले छुइदियो भने झन् पोल आमा म दुखेर साथीहरू। ए मेरो मिज्यू पानी, ल तिमीलाई धेरै धेरै मेरो नमस्कार। अब त पानी पर्न छोडिदेऊ न मेरो मिज्यू। अत्था यो मच्छर पनि कति साह्रो दुश्मन भएको के साथीहरू। यसलाई पनि म यस्तो ह्यान्डसम भएको जेलस लाग्यो कि के हो साथीहरू, अघि टोकिदियो हौ।